नमस्कार। आजको यो भिडियो मार्फत चाहिँ हजुरहरूलाई चाहिँ यो गभर्नमेन्ट हस्पिटल अथवा कुनै पनि सामुदायिक हस्पिटल सङ्घ संस्थाहरूले चाहिँ एम्बुलेन्स, शववाहन नेपालमा इम्पोर्ट गर्दाखेरि कति भन्सार छुट पाउँदछ त्यसको बारेमा जानकारी दिन गइरहेको छु। योभन्दा अघिल्लो भिडियोमा चाहिँ मैले गभर्नमेन्ट स्कुलले अथवा कुनै पनि नन प्रफिट स्कुलले चाहिँ स्कुल बस इम्पोर्ट गर्दाखेरि चाहिँ कति पर्सेन्ट भन्सार छुट पाउँछ भनेर मैले हजुरहरूलाई जानकारी दिएको थिएँ भने यही क्रमबद्ध रूपमा चाहिँ यो पालि चाहिँ एम्बुलेन्सले चाहिँ कति अथवा शववाहनले कति भन्सार छुट पाउँछ त र कति क्वान्टिटीमा ल्याउन इम्पोर्ट गर्न पाउँदछ भन्ने कुराको चाहिँ यो भिडियो मार्फत जानकारी दिन गइरहेको छु, हेर्नुहोला है। अब नर्मली बुझ्नु पर्दाखेरि चाहिँ सब वाहनको पनि क्याटेगोरी हुन्छ हैन, त्यसलाई एबिसी गरेर छुट्याइएको हुन्छ। अब कुन फिचरमा आउँदैछ सब वाहन, जस्तो त्यसमा भेन्टिलेटर जडित छ कि छैन अथवा बिरामीलाई चढाउनलाई त्यसमा चेयरहरू, व्हिलचेयरहरू राखिएको छ कि छैन, त्यसलाई क्याटेगोरी गरेर सब वाहनको चाहिँ छुट्याइएको छ भनेदेखि अब त्यो सब वाहनको क्याटेगोरी के के हुन्छ त्यसलाई म नेक्स्ट भिडियोमा बनाउँछु। यो भिडियो अन्तर्गत चाहिँ जस्ट हजुरहरूलाई नेपालमा एम्बुलेन्स अथवा सब वाहन मर्चरी भ्यान भनिन्छ हैन, त्यसलाई भित्र्याउँदाखेरि चाहिँ कति भन्सार छुट पाइन्छ त्यो बुझौँ है त। अब त्योभन्दा पहिले हजुरहरूलाई बुझौँ कि कुनै पनि साधन, सवारी साधन अथवा वस्तु इम्पोर्ट गर्दाखेरि चाहिँ कति किसिमको इम्पोर्ट ड्युटी हामीले भन्सारमा तिर्नु पर्दछ हैन, कति टाइपको तिर्नु पर्दछ। हुन त अघिल्लो भिडियोमा पनि मैले भनेको छु हैन, तर पनि इम्पोर्टको गर्दाखेरि चाहिँ लाग्ने ड्युटी चाहिँ कति प्रकारको हुन्छ त्यो बुझौँ है। त्यो बुझिसकेपछि चाहिँ हामीलाई फेरि त्यो छुटको चाहिँ बुझ्नलाई अलिकति सजिलो हुन्छ, त्यो एकचोटि बुझौँ है। अब नेपालको भन्सारमा चाहिँ लाग्ने ड्युटीहरूमा हामीले सुरुमा चाहिँ कस्टम ड्युटी भनिन्छ हैन, कस्टम ड्युटीमा भन्सार शुल्क है, त्यस्तै एक्साइज ड्युटी अन्तशुल्क हैन, त्यसपछि रोड डेभलपमेन्ट फी, त्यसलाई आरडिएफ भनिन्छ सर्टकटमा हैन, रोड डेभलपमेन्ट फी तिर्नुपर्दछ। त्यस्तै लास्टमा हामीले भ्याट तिर्नुपर्दछ हैन। जस्तै भ्याट तिरिसकेपछि अब 500 रुपियाँ चाहिँ हजुरको यो प्रज्ञापन फी भनेर उनीहरूले त्यो डकुमेन्टेसन चार्जेस चाहिँ 500 रुपियाँ लिन्छ हैन। यी तिन चार प्रक्रियाको चाहिँ हामीले ड्युटी चाहिँ तिर्नुपर्दछ है। र यही कस्टम ड्युटी कति छुट हुन्छ, एक्साइज कति छुट हुन्छ, रोड डेभलपमेन्ट फी लाग्छ कि लाग्दैन, भ्याट लाग्छ कि लाग्दैन भन्ने कुरा चाहिँ बुझौँ है। यो सरकारी हस्पिटल अथवा सामुदायिक हस्पिटल अथवा निजी हस्पिटल भनौँ है, यो हस्पिटलहरूले चाहिँ हजुरको यो यसलाई पनि क्याटेगोराइज गरिरहेको छ है। 100 बेड हैन, 100 बेड भनौँ अथवा नेपालीमा 100 शय्याको सम्मलाई एउटा क्याटेगोरी गरेर गरिरहेको छ भने 100 बेड हैन, जुन पेसेन्ट राख्ने, बिरामी राख्ने भर्ना गरेर त्यो बेड चाहिँ 100 भन्दा माथिकोलाई पनि माथि भनेर दोस्रो क्याटेगोरी ए र बी गरेर छुट्याइएको छ है। अब यसमा हजुरको 100 बेड भन्दा तलकोले कति ल्याउन पाउँदछ है, यसमा के छ भने 100 बेड 100 शय्याभन्दा तलको हस्पिटलले एउटा एम्बुलेन्स र एउटा शववाहन हैन, मर्चरी भ्यान गरेर एउटा एउटा गरेर उसले ल्याउन पाउँदछ भने अब यो 100 बेडभन्दा माथि 101 बेडदेखि माथिको हस्पिटलले चाहिँ हजुरको दुईटा एम्बुलेन्स र एउटा शववाहन चाहिँ नेपालमा भन्सार छुट गरेर ल्याउन पाउँदछ है। यो चाहिँ बुझौँ होला। अब हजुरहरूलाई यो अलिकति डिटेलमा बुझ्नको लागि चाहिँ हजुरको यो कति छुट पाउँदछ एकचोटि स्क्रिनमा हेरौँ है त। अब यसमा चाहिँ हजुरहरूलाई मैले भनिहालेँ हैन, 100 बेडसम्मको हस्पिटल र 100 बेडभन्दा माथिको हस्पिटल भनेर भनिहालेँ है। 100 बेडसम्मकोले चाहिँ एउटा एम्बुलेन्स र एउटा शववाहन र 100 बेडभन्दा माथिकोले चाहिँ अर्को दुईटा एम्बुलेन्स र एउटा शववाहन ल्याउन पाउँदछ भनेदेखि जस्तो custom duty, excise duty, VAT, RDF है, यसमा चाहिँ जनरली यो भन्सारको ट्यारिफमा नै यसलाई खुलाइदिएको छ कि यो यसको दरबन्दी नै छुट्याइदिएको छ कति पर्सेन्टमा पाइन्छ त भन्दाखेरि यसमा कस्टम ड्युटी 1% तिर्नुपर्छ हामीले हैन, एक्साइज ड्युटी 0% तिर्नु पर्दैन, त्यसपछि भ्याट तिर्नु परेन, आरडिएफ तिर्नु परेन भनेपछि टोटल 1% हामीले तिरिसकेपछि चाहिँ यसमा चाहिँ हामीले यसलाई इम्पोर्ट गरेर ल्याउन पाउँदछ है। अब 100 बेडभन्दा माथिकोले दुईवटा एम्बुलेन्ससम्म ल्याउन पायो, एउटा शववाहन ल्याउन पायो भनेदेखि यसले 1% छुटमा चाहिँ ल्याउन पायो भनेपछि अब यसको एमआरपी है, यो ल्याउने शववाहन अथवा एम्बुलेन्सको चाहिँ पर युनिट चाहिँ 16 लाख है, 16 लाख भन्दा बढीको चाहिँ हुनु हुँदैन, जुन कस्ट प्राइस हुन्छ यसको चाहिँ 16 लाखभन्दा बढी हुन पाउँदैन। यो चाहिँ एकदम विशुद्ध प्योरली यो चाहिँ एकदम हजुरको यो चाहिँ समाजसेवाको लागि अथवा हस्पिटलको लागि चाहिँ यो इम्पोर्ट गरेर ल्याउन पाउँदछ। अब यो एम्बुलेन्स हस्पिटलले मात्रै ल्याउन पाउँछ कि जस्तो हामीले विभिन्न यो देखेका छौँ कि यो सङ्घ संस्थाहरू जो समाजसेवाका लागि लागेका हुन्छन् हैन, अथवा नगरपालिका अथवा गाउँपालिका अथवा यो स्वास्थ्य केन्द्रहरूले ल्याउन पाउँछ, उनीहरूले पनि यो लिएर आउन पाउँछ यसमा। तर के छ भने 100 बेडभन्दा तल भनेपछि उनीहरूले चाहिँ कसरी ल्याउन पाउँछ भन्दाखेरि हजुरको यो कुनै पनि संस्थाले यदि बिना फाइदाको यदि समाजसेवाको लागि भनेर शव वाहन ल्याउन खोज्दछ अथवा एम्बुलेन्स ल्याउन खोज्दछ भने चाहिँ उनीहरूले चाहिँ यो हेल्थ मिनिस्ट्री भनौँ होइन, स्वास्थ्य मन्त्रालयको सिफारिसमा भन्सार विभागबाट को रिकमेन्डेसनमा चाहिँ चिठी बनाएर चाहिँ उनीहरूले चाहिँ सम्बन्धित भन्सारमा चाहिँ यो त्यो चिठी देखाएर हामीले छुट पाएको छ भनेर चाहिँ उनीहरूले इम्पोर्ट गरेर लिएर आउन पाउँदछ भने यो चाहिँ उनीहरूले बेच्न चाहिँ पाउँदैन। अब यो सँगसँगै हस्पिटलहरूले हजुरहरूले देख्नु पनि भएको होला होइन, हस्पिटलहरूले चाहिँ आफ्नो स्टाफ कर्मचारीलाई चाहिँ ओसार पसार गर्नको लागि बसहरू पनि भन्सार छुटमा ल्याएको देखिन्छ है। उनीहरूले केही निश्चित मात्रामा चाहिँ भन्सार छुट गरेर लिएर आउन पाउँदछ। अब त्यो हस्पिटलहरूले चाहिँ यो जुन स्वास्थ्य सम्बन्धी सेवा दिने हस्पिटल कम्पनीहरूले चाहिँ त्यो बसहरू ल्याउँदाखेरि चाहिँ कति छुट पाउँछ त्यो बारेमा चाहिँ हजुरहरूलाई फेरि म अर्को नेक्स्ट भिडियोमा अलिकति डिटेलली हजुरलाई एक्चुअल लाग्नुपर्ने भन्सार कति हो र कति उसले छुट पाएर ल्याउन पाउँदछ भन्ने कुरा चाहिँ नेक्स्ट भिडियोमा फेरि बनाउने छु, हेर्नुहोला है त नेक्स्ट भिडियो। त्यस्तै हजुरको गाउँपालिका नगरपालिकाहरूले पनि यो शव वाहन होइन, त्यसपछि एम्बुलेन्सहरू ल्याउन पाउँदछ होइन, त्यसको पनि अर्को भिडियो बनाउने छु है। उनीहरूलाई पनि तोकिदिएको छ मापदण्ड कति ल्याउने भनेर, त्यो पनि बनाउने छु। म क्रमशः चाहिँ यो भिडियोहरू बनाउँदै जानेछु, कसले कति पाउँछ है। हजुरहरूलाई यदि आवश्यक छ, हजुरहरूलाई इन्फर्मेसन लिनुपर्ने छ, ज्ञान लिनुपर्ने छ भने चाहिँ हेर्नु होला है त। अब यसमा चाहिँ हजुरहरूले बुझौँ है, अब यो कति भन्सार छुट पाउँछ एम्बुलेन्सले शव वाहनले त भने है। अब यसको प्रक्रिया पनि अलिकति भनिदिन्छु है। यो एम्बुलेन्स शव वाहन हामीले इम्पोर्ट गरेर ल्याउनुको लागि चाहिँ निश्चित जो नेपालमा रहेको कुनै पनि गाडीको डिलर मार्फत उहाँहरूसँग सम्पर्क गरेर होइन, उहाँहरूसँग त्यो गाडीको पर्ने कस्ट अथवा त्यसलाई पर्फर्मा इन्भोइस भनिन्छ होइन, इन्भोइसको आधारमा कति पर्छ भनेर पर्फर्मा इन्भोइस लिएर र त्यो पर्फर्मा इन्भोइसको बेसमा उक्त कम्पनी मार्फत चाहिँ सम्बन्धित म्यानुफ्याक्चरिङ कम्पनी हामीले कहाँबाट लिएर आउने, अब भारतबाट ल्याउने हो कि अथवा युरोपबाट ल्याउने हो अथवा कोरियाबाट ल्याउने हो होइन, पर्फर्मा इन्भोइसको बेसमा चाहिँ उनीहरूले जुन उसको उक्त डिलर्सको माध्यमबाट चाहिँ उनीहरूले एलसी अथवा एलसी बाहेक त्यसलाई आरटिजिएस भनिन्छ अथवा ड्राफ्ट बापत चाहिँ हामीले चाहिँ उता कन्ट्याक्ट गरेर उक्त कम्पनीलाई पेमेन्ट गरेर उक्त गाडी चाहिँ उक्त कम्पनी मार्फत चाहिँ हामीले चाहिँ यसलाई ल्याउन सकिन्छ। भनेदेखि कम्पनीको पर्फर्मा इन्भोइसको बेसमा होइन यो आरटिजिएस गरेर र पैसा तिरेको हजुरको बिबिनी चाहिँ मार्फत चाहिँ सबै डकुमेन्ट होइन, बिबिनी, आरटिजिएस, पर्फर्मा इन्भोइस, कमर्सियल इन्भोइसको आधारमा चाहिँ हामीले अनि छुटको चिठी जुन स्वास्थ्य मन्त्रालयले दिएको हुन्छ र भन्सार विभागले दिएको हुन्छ, उक्त छुटको चिठी लिएर चाहिँ त्यसमा सबै कुरा खुलाइएको हुन्छ, कुन कम्पनीबाट ल्याउने, कुन देशबाट लिएर आउने होइन, त्यसको आधारमा चाहिँ हामीले भन्सारमा निवेदन दिएर चाहिँ भन्सार छुट चाहिँ हामीले लिन सक्दछौँ। अब भन्सार सम्बन्धी चाहिँ हजुरहरूलाई मैले डिटेल भिडियोहरू होइन, ट्यारिफको बारेमा होइन, अनि अन्य कुराहरूको बारेमा चाहिँ हजुरहरूले यो कति लाग्छ, के लाग्छ, यो बिस्तारै बिस्तारैमा क्रमबद्ध रूपमा बनाउँदैछु होइन। हेर्दै जानुहोला, सब्सक्राइब गर्नुहोला, मेरो अघिल्लो भिडियो पनि हेर्नुहोला है। त्यसमा स्कुल बसले कति छुट पाइन्छ, त्यसपछि भन्सारको प्रोसेस के के छ त्यो बारेमा बताएको छु है। त्यसपछि अर्को नागरिक लगानी कोष के हो त्यो बारेमा पनि बताएको छु होइन। त्यसपछि यो एसएसएफ को बारेमा पनि बताएको छु। यसो हेर्नुहोला है, समय मिलाएर है। मेरो भिडियोलाई लाइक गरिदिनु होला है, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई है। अलिकति यो हजुरहरू ज्ञान नलेज सेयरिङ गर्दै जानेछु है। हस् त, नमस्कार।